मैले के गरिनँ मैले होइन, भिरमा पाइप तान्नेदेखि लिएर होइन, एकचोटि मेरो औँला झन्डै टुक्रियो पाइपले किचाएर होइन होइन, बसका बस मान्छे लगेर आन्दोलन गर्छु म सिंहदरबारमा, खानेपानी मन्त्रालय अगाडि।
हजुर। हो। हजुर। हजुर, एकदम। हजुर, हजुर।
बजेटै छुटाउने आन्दोलन गर्ने हो, 1 करोड बजेट त आन्दोलन गर्ने नै छुटाउने हो।
ठिक छ। ठिक छ, ठिक छ।
धरानको विकासका लागि होइन के के कुराहरूमा हामी अध्ययन गर्न सक्छौँ त भनेर एउटा अध्ययन टोली आएको छ। उहाँहरूले बाटोको अध्ययन गरिराख्नु भएको छ, ल्यान्डफिल साइटको अध्ययन गरिराख्नु भएको छ, फोहोर मैला व्यवस्थापनको बारेमा जङ्गलमा जति फालिरहेछौँ हामीले असरललाई त्यसरी होइन व्यवस्थित तरिकाले चाहिँ नि जानुपर्छ भन्ने कुराहरू छ त्यसमा होइन। त्यसै गरी उहाँहरूले चाहिँ नि अब हाम्रो अरू अरू पनि थुप्रै होइन, यो चाहिँ नि अब यो चाहिँ नि ठुलो एउटा रिङ रोड बनाउने अध्ययन पनि गरिराख्नु भएको छ।
त्यो कृषिको पनि केही हो सर?
कृषि एग्रो तपाईँको चाहिँ नि प्रोसेसिङ सेन्टर होइन, कृषिको त्यो चाहिँ प्रशोधन केन्द्र बनाउने भनेर जुन मैले एउटा के अरे एजेन्डा अगाडि सारेको थिएँ, त्यसलाई चाहिँ नि अब औद्योगिक क्षेत्रमा त्यहाँनिर चाहिँ त्यो बनाउने भन्ने कुरा पनि अगाडि आइराखेको छ, सबै कुराहरू आइराखेको छ र त्यसलाई चाहिँ अब हामीले कार्यान्वयन गराउनु पर्छ छ होइन। उहाँहरू अध्ययन गर्नुहुन्छ, अध्ययन गरेर चाहिँ अब त्यो उहाँहरूको त्यो अध्ययन रिपोर्ट भनौँ न, प्रतिवेदनहरू पेस गर्नुहुन्छ। त्यो प्रतिवेदनको आधारमा सरकारले चाहिँ नि होइन बजेट एलोकेट गरिदिने त्यो
उहाँहरू अलिकति बढी फोकस चाहिँ यो ल्यान्डफिल साइट बारे।
साइटमा हुनुहुन्छ। उहाँहरूले देख्नुभयो, बिजोग त्यही देख्यो होइन, खानेपानी पछाडिको फोहोर मैला व्यवस्थापन हो होइन। अहिले हामी फोहोर मैला चाहिँ अलिकति लक्की कुन कुन उसमा छौँ भन्दाखेरि दक्षिणमा जङ्गल छ क्या, जङ्गल यदि नभएको भए हाम्रो बिजोग कन्त बिजोग हुन्थ्यो है। अब जस्तै कहीँ कतै अब गाउँमा फालौँ बन्चरे डाँडा जस्तो हुने है, अनि नफाल्नु भने सहर दुर्गन्धी होइन। काठमाडौँमा अझै पनि त्यस्तै त्यस्तै छ अरे स्थिति होइन। अब के हो खै गएको छुइनँ, त्यसो भन्दा फेरि हकार्छ आफ्नो हेर, अरूको हेर्नु हुँदैन, आफ्नो हेर्नुपर्छ भने जस्तो।
यो जुन हाम्रो वेस्ट भेन्चर टु इनर्जी के छ यो 6 नम्बरमा, त्यो चाहिँ हाम्रो अब कहिलेदेखि पूर्ण क्षमतामा चलाउने हो?
वेस्ट वेस्ट खै उहाँहरू केही आउनु पनि हुन्न, त्यतिकै बसिराख्नु भएको छ। अब के हुन्छ भने उहाँहरू आउनुहुन्न, आउनु है भनेको आउनु। अब पोलिटिकल कोर्समा होइन, राजनीतिक एउटा चाहिँ नि कोर्समा चाहिँ टर्निङ पोइन्ट कसले लियो त भनेर खोज्दै जाँदाखेरि धरानको निशाने खोलामा आइपुग्नुपर्छ र त्यसलाई पछाउँदै आउँदा चाहिँ धरानको निशानेमा फुलबारीमा आइपुग्नुपर्छ।
हजुर हजुर। अहिले जति पनि स्वतन्त्र उम्मेदवारहरू उठिरहनु भएको छ, पहिला उठ्नु भएको थिएन नि त होइन। अनि त्यो चाहिँ एउटा हर्क साम्पाङ व्यक्तिको सपोर्ट अथवा तपाईँ उठ्नाले नै चाहिँ देशभरि चाहिँ युवाहरू यसरी।
म जितेँ त्यसपछि जित्न सकिँदो रहेछ, यसरी जाऊँ न होइन, सिधै कुरा जित्न सकिँदो रहेछ भन्ने होइन सबैलाई लाग्यो है।
ए हजुर
केही व्यक्तिहरू योग्य पनि आए, सक्षम पनि आए होइन, विचार भिजन बाँड्न सक्ने मान्छेहरू आए, उहाँहरू अनुमोदित भए। केही मान्छेले बाँड्न सक्नु भएन, प्रतिस्पर्धामा कमजोरी भयो, कुरा यति हो क्या। तर स्वतन्त्र उठेर जित्न सकिन्छ भन्ने कुरा, त्यो विकल्पको रूपमा स्थापित हुन सकिन्छ भन्ने कुराको सूत्रपात गर्ने व्यक्ति त मै हो। यति चाहिँ मैले भन्नु पाउँछु होला।
सरलाई एउटा कुरा पनि यो भनिहाल्छु है।
हजुर,
धेरैजना होइन राजनीतिक दलका व्यक्तित्वहरूले योभन्दा अगाडिको एजेन्डाहरूमा पनि खानेपानी मुद्दा लिएर उठ्नु भएको थियो, तर उहाँहरूले जितेर गएपछि त्यो कुराहरूलाई बिर्सिदिनु भयो।
हो,
तर हजुरले होइन जुन एजेन्डामा लिएर अगाडि बढ्नुभयो, जित्नुभयो होइन, अहिले जनताको लागि हजुरले चाहिँ पहल गरिराख्नु भएको छ, एउटा हर्क साम्पाङ अभियान भनेर राम्रो काम गरिराख्नु भएको छ। अहिले धरानको लागि पनि होइन विदेशबाट भए पनि सबैजनाले चाहिँ अहिले धरानलाई राम्रो नजरले हेर्नु थाल्नु भएको छ क्या।
हजुर।
अनि सहयोगहरू पनि त्यतिकै श्रमदानमा आउनुभएको छ। र अनि एउटा कुरा हजुरलाई भन्न चाहन्छु, सोध्न चाहन्छु, जस्तै हजुरले चाहिँ होइन जितेर जानुभएपछि धेरै समय चाहिँ होइन अफिसमा पनि उ नगरिकन उता योगदान दिइराख्नु भएको छ। हजुरको भिजनको बारेमा अलिकति बताइदिनु न, हजुर किन लागि परिराख्नु भएको छ? हजुरले पनि बिर्सिदिँदा त हुन्थ्यो होला नि, यसमा अलिकति हजुरले पनि।
ए त्यो त यस्तो छ, मैले अघि भने नि के अरे म चाहिँ वचन दिएर बिर्सिने मान्छे होइन होइन, त्यतिको सच्चाइ त्यतिको इमान मसँग छ।
हजुर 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 हजुर
यही हो मेरो सबभन्दा ठुलो शक्ति पनि के।
हजुर
र मैले हिजो धराने जनतालाई पानी खुवाउँछु, तपाईँहरूको लागि के अरे अहोरात्र खट्छु होइन, के गर्नु मैले के गरिनँ मैले होइन, भिरमा पाइप तान्नेदेखि लिएर होइन, एकचोटि मेरो औँला झन्डै टुक्रियो पाइपले किचाएर होइन।
हजुर हो।
रगतै रगत भएर चाहिँ नि त्यसरी चाहिँ नि चोट लागिन्जेल पनि काम गरियो। त्यो किन गरेँ त मैले भन्दाखेरि म पानी खुवाउँछु, हरेक कुरा के अरे धराने जनताको लागि गर्छु भनेर म आएको थिएँ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ नि लगातार गरिरहेको छु र मेरो प्लान त्यही छ। अब खानेपानीको छ सुरुमा, त्यस पछाडि अरू अरू छन् होइन।
हजुर हजुर
सुरुमा चाहिँ खानेपानीमा म लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो छ र मेरो प्लान चाहिँ त्यही हो।
हजुर हजुर हजुर। यस एकदम राम्रो गरिराख्नुभएको छ सर हजुरले। र हजुरको त्यो जुन एजेन्डा छ नि त्यो पनि पुरा हुँदैछ, किनभनेदेखि अहिले धरानमा चाहिँ होइन प्रत्येक घरहरूमा पानी आएको छैन भनेर पहिले भन्नुहुन्थ्यो भने अहिले चाहिँ सबैले हजुर ट्याङ्की भरेर गएको छ भनेर भन्नुहुन्छ।
आउँछ, कोसीबाट पानी ल्याउँछौँ हामी, कोसीबाट पानी ल्याउँछौँ,
हजुर। अनि भविष्यको एजेन्डा चाहिँ कोसीबाट आयो सर?
कोसीबाट ल्याउँछौँ। यसको लागि मैले त्यो रिपोर्ट बुझा भनेर यहाँ बोलाउँदैछु, आउँदैछन् होइन, बोलाउने जसरी पनि गर्ने।
ए हजुर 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 ए हजुर हजुर
अब यो बन्ने सरकारले दिनुपर्छ होइन, पैसा लगाइदिनुपर्छ। 2 अर्ब 3 अर्ब कति लाग्छ लगाइदिइहाल्छ, चुपो लागेर लगाउनुपर्छ।
हजुर
होइन भने आन्दोलन हुन्छ सिंहदरबारमा, यहाँ हुँदैन फेरि होइन।
हजुर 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 हजुर
बसका बस मान्छे लगेर आन्दोलन गर्छु म सिंहदरबारमा, खानेपानी मन्त्रालय अगाडि।
हजुर एकदम हजुर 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 एकदम।
मैले आन्दोलन उतै बस्ने हो, उतै बस्ने हो, बजेटै छुटाउने आन्दोलन गर्ने हो।
ठिक छ ठिक छ ठिक छ
1 करोड बजेट त आन्दोलन गर्ने नै छुटाउने हो।
ठिक छ ठिक छ। श्रमदानमा त त्यतिकै आउनुहुन्छ भने आन्दोलनमा त झन् त्यतिकै आउनुहुन्छ होला।
सर एउटा क्वेसन, जस्तै धराने जनताहरूले चाहिँ अब कता कता बिग्रिएको भत्केको देखाएर अहिले समाचार लेख्नुहुन्छ, पहिला किन लेख्नु भएन भनेर तपाईँले जुन अघि भन्नुभयो नि, अब तपाईँ चाहिँ एकदम त्यो धरानमा बिग्रिएका कुराहरू हेर्ने, निगरानी गर्ने र भएको मेयर भएकोले पनि त उहाँहरूले पोजिटिभ तरिकाले लेखेको हो कि भन्ने।
भएकोले गर्दा भनेको हो। त्यसो मैले नेगेटिभ मानेको छैन त, हो मैले नेगेटिभ मानेको छैन त, र मैले भनेको कुराले पनि नेगेटिभ मान्नुहुन्न केही।
हजुर हजुर हजुर।
जहिले मान्छेले पोजिटिभ नै सोचिरहन्छ।
हजुर। अनि त्यो उयो छ नि, यो अहिले डोजर आएको रहेछ, जेसिबी।
डोजर आएको छ।
हजुर, अलिकति भनिदिनु सर, त्यो कसरी चाहिँ पहल ल्याउनु पहल गर्नुभयो होइन?
अब यस्तो छ, त्यो कसरी भन्ने कुरै छैन नि।
हजुर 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 हजुर
अब नगरपालिकामा सबै थोक हुनुपर्छ, सुविधा सम्पन्न नगर हुनुपर्छ भन्ने हो, र सुविधासँग जोडिएको एउटा इक्विपमेन्ट उपकरणको नाम हो त्यो त, होइन र?
हो हजुर एकदम हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब यो डोजर हामीसँग हुनुपर्छ होइन, विभिन्न सामग्रीहरू हुनुपर्छ भन्ने हो।
हो हजुर
त्यही अनुसार आयो। अब त्यो बाटो साटो बनाउनलाई आयो,
त्यो चाहिँ नगरकै बजेटले आएको हो कि?
हजुर।
हाम्रो बजेटले आयो।
ए हजुर।
सर यसो सुन्दाखेरि जुन उयो छ नि यता श्रमदानबाट भयो, हजुरहरूको जो हर्क साम्पाङ अभियान भनौँ न, त्यहाँबाट चाहिँ पानीहरू पनि ल्याउनु भयो अनि बिजुली बचत भयो, त्यो बचत भएको पैसाबाट किन्नु सफल भयौँ भन्ने पनि सुनेको थियौँ, हो कि होइन सर?
त्यो त होइन, हाम्रो विनियोजित बजेटै थियो।
ए ए हजुर हजुर ए ए ए ए
हामी खानेपानीबाट पनि गर्न सक्छौँ, हामी ह्यान्ड रोलर किन्छौँ अब खानेपानीबाट पनि, ह्यान्ड हातको क्या, किनभने पानीले नै धेरै हामी पटाइराख्छौँ नि त, सडक त बिगारिराख्छौँ।
हजुर हजुर ए हजुर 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 हजुर
ठुलो रोलर चाहिँ हामी नगरपालिकाबाट किन्छौँ, ह्यान्ड रोलर त्योबाट आउँछ।
ए हजुर
धेरै कुरा अब पछि गएर हामी आफै नै गर्ने, सबै थोक आफै गरौँ भन्ने लाग्छ मलाई चाहिँ होइन।
हजुर ए हजुर।
यो ठेकापट्टा लगाएर ठेकदारको आशा गरिराखेकै कारणले ढिला सुस्ती पनि भयो, काम गुणस्तरीय पनि भएन, त्यो हो।
भनेपछि हो हो सही कुरा। हजुर
तर धेरै बाधा व्यवधानहरू छन्, बाधा अडचनहरू छन्।
हो हजुर। भनेपछि अब खाल्डाखुल्टी सडकहरू चाहिँ उपमहानगरबाटै हुने पऱ्यो है सर त्यो?
हामी आफै मर्मत गर्छौँ, अब हामी आफै मर्मत गर्छौँ।
हजुर हजुर मर्मत समाज हजुर हजुर
माननीय ज्यूबाट जो माननीय बन्नुहुन्छ उहाँले होइन, अब चाहिँ नि प्रदेशमा सङ्घमा जहाँ जाँदै हुनुहुन्छ उहाँले चाहिँ अब आफ्नो क्षेत्रमा है धरान पनि पर्छ, त्यसले गर्दाखेरि अब धरानको विकासको लागि उहाँहरूले चाहिँ नि बजेटहरू अब हामीलाई विभिन्न कुराहरू चाहिएको हुन्छ, त्यो बजेट अनुसार चाहिँ नि हामीले गरेको माग अनुसारको बजेट विनियोजन गरेर चाहिँ उहाँहरूले सहयोग गर्नुपर्छ। र चाहिँ नि अब हाम्रा विभिन्न कुराहरू हुन्छन्, अब बजेटकै मात्रै पैसाकै मात्रै कुरा हुँदैन होइन, धेरै कुराहरू अन्य कुराहरू पनि हुन्छन्। जस्तै प्रदेश नम्बर 1 को नामाकरण गरिएको छैन होइन, त्यो विषयमा पनि के अरे अब पहल गर्नुपर्छ होला प्रदेशको सभासदहरूले, कि त्यतिकै राखिराख्ने हो कि होइन।
हजुर
अब सङ्घमा पनि अब विभिन्न खालका चाहिँ दायित्वहरू छन् नि त उहाँहरूको, ती दायित्वहरू उहाँहरूले गर्नुपर्छ। र म चाहिँ के आशा गर्छु भने धरानबाट जो जानुहुन्छ संसदमा चाहिँ जस्तो दमदार टाइपको मेयर धरानले पाएको छ नि
हो हो सही कुरा।
होइन, त्यस्तै मान्छे चाहिँ हुनु पर्यो त्यहाँ होइन।
हो हो हो
त्यहाँ गएर गरेर बस्यो भने फेरि म अनेक परीको स्टेटस लेख्छु।
हो हो
भनेपछि तपाईँको स्ट्याटस लेख्ने बानीले पनि धेरैलाई सुधारेको छ।
कोसी माथि माथि जो जान्छ कोशीको पानी ल्याउनको लागि तुरुन्त काम गरिहाल्नुपर्छ होइन, नत्र त्यो मान्छे यहाँ नआउँदा पनि हुन्छ।
हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर
सर, अनि तपाईँ श्रमदानमै गएर
म त माननीयहरूलाई पनि नआउनु भन्छु, यहाँ नआऊ, तिमीहरूको काम छैन भनिदिन्छु।
उहाँले चाहिँ धरानको विकासको बारेमा चाहिँ
श्रमदानमै
त्यही हो, त्यसरी नै बस्ने
यसरी
खटिरहेको देख्छु कि, तर कतिखेर
हो।
प्रतिक्रिया दिनुहुन्छ।
चाहिँ तपाईँ त्यो स्ट्याटस लेख्न चाहिँ फेरि ठ्याक्कै भ्याइहाल्नुहुन्छ अनलाइन?
म त्यो त भ्याइहालिन्छ नि।
विकासको लागि।
हजुर। अनि म तपाईँको स्ट्याटसले पनि धेरै मान्छेलाई हजुर हजुर
जो माननीय जानुहुन्छ नि यहाँदेखि उता, उहाँले कोशीबाट पानी ल्याउने कुरामा उहाँले सहयोग गर्नुहुन्न भने धरान उहाँलाई आउनु दिनु हुँदैन क्या। सबैजनाले यो कुरामा चाहिँ एग्री गरौँ न होइन।
ए हजुर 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 हजुर
हावामा त्यतिकै जाने अनि हल्ला मात्रै गर्ने, उता बसिराख्ने है।
हो।
यहाँ मेयरले चाहिँ तपाईँको चाहिँ नि साँच्चै नै होला 200 टिपरभन्दा त धेरै ढुङ्गा म आफैले बोकेँ होला हौ होइन। अनि ऊ चाहिँ माथि गएर सुत्न पाउँछ त? पाउँदैन। त्यहाँ हल्ला गरे गरे गर्नु,
भनेपछि हल्ला गरेर उठाएको उठाइ गर्नु।
हल्ला गर्नु पऱ्यो। प्रदेशमा जानेले पनि हल्ला गर्नु पऱ्यो। त्यस्तो खालको माननीयहरू चाहिँ चुनेर जानुपर्छ। अब जो चुनिनुहुन्छ त्यो खालको हुनुपर्छ।
हजुर।
हुन्छ, हस्, धन्यवाद सर।
हस् हस्।